ल ल प्रे गरौँ है। ओइ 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 आम्बो, आज त फिटमा छ यार दाइ। मेरो भाइ नाक चुच्चे चाहिँ पछाडिबाट साइडमा आउँदो रहेछ। आर्मीमा त्यो अस्ति नै त्यो लन्चरका टोप बोक्ने यता हेर्नु त। यो चाहिँ बाँसबारी फुटबल क्लबको मर्निङ टाइममा एक्सर्साइज गर्ने मान्छेहरू टन्ने हुन्छ। र अब चाहिँ हामी लाग्दैछौँ मन्दिर, किनभने आज हाम्रो गेमको दिन रहेको हुनाले हामी लागिँदैछ मन्दिर दर्शन गर्न। लुगा हेर न कुकुन छ। र हाम्रो कार्की चाहिँ लुगा लिन आइसकेको छ यहाँनिर छानी छानी।
सेलोन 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 150 150।
सेल सेल sale लागिरहेछ sale.
विराट नआउन लाग्छ नि।
Good morning, good morning all everybody.
म बनाउँछु एक दुईवटा।
ल यार,
त्यो डिलिट गर त, सरोज भाइको भोइस हाल न, एउटै भोइस
ल ल ल, हाम्रो
एकछिन यस्तो
बिग्रेको भोइस कति सुन्ने हामी।
बिग्रेको होइन हौ, राम्रो यहाँ।
रेकर्ड भइरहेछ। Hello guys, welcome to our friend Sandeep. के छ तिम्रो युट्युबमा? साराङ लिम्बू छ होइन? साराङ लिम्बू भ्लग। आज चाहिँ हाम्रो म्याच थियो अनि हामी चाहिँ आज मन्दिर दर्शनको लागि जानु। हामी भएको मन्दिरमा दर्शन गरिसकेर अनि फेरि अर्को मन्दिरमा पुगिसकेको छौँ। हाम्रो केटाहरू चाहिँ यता मन्दिर दर्शन गरेर अनि हामी खेलिरहेको छौँ।
आज उता गएर है। ल, I'm very grateful बेस्टीको भ्लगमा आउन पाइयो। माथिबाट।
Thank you Vestu for your love and support. हामी चाहिँ अब छिटो उठ्ने, हामी चाहिँ अब यहाँ कति आइछ अलिकति बिहानमा छिटो उठ्ने ट्याक्क सधैँ हट्टकट्टहरू हामी चाहिँ अलिकति एक्टिभहरू भएर चाहिँ अलिक छिटो आयो, अरू केटाहरू अलिक पछि आउँछ। हामी फेरि चाहिँ ट्याक्क एक्टिभ मान्छेहरू सधैँ बिहान छिटो उठ्ने, ट्याक्क टाइममा सबै ट्याकटुक गर्ने मान्छेहरू चाहिँ हामी यति मात्रै हाम्रो घरमा। अरू केटाहरू चाहिँ बिस्तारै आउँदैछ। हाम्रो क्याप्टेन मन्दिर क्याप्टेन चाहिँ अगाडि ट्याकटुक हिँडेर ट्याकटुक कसरी सबै गर्नुहुँदैछ।
राम्रोसँग है क्याप्टेन सर, राम्रोसँग ढोक्नु होला। अनि बाटो यस्तो राम्रो यता छ, अनि कहाँ छेउछेउमा हिँडेको पेङ्गुइन जस्तो अरे। कहाँ सर्टकट आएको केटाहरू
त्यहाँ अनि ओह्रालो झर्न सकिँदैन नि त अनि।
एकैचोटि हान्नु पऱ्यो है, हान्नु पऱ्यो आज चाहिँ।
दाइ ला तपाईँ झरेछ। लगभग सकिएको छ। र चाहिँ कार्कीले आफ्नो पोलमा एक गोल हान्छ भने केटाहरूले कार्कीले प्र्याक्टिस पनि गर्ने गोल हाल्छ। ठौ ए आइपुगेकै छैन रहेछ केटाहरू, त्यही तर्साइदिउँ भनेको। दाइ डाइट छैन केही बिहान मर्निङको?
आज खाना हो, डाइरेक्ट खाना 8:45मा।
डाइरेक्ट हो खाना खाएर जाने हो? 8:45मा खाना?
कसले भन्यो 8:45मा खाना? गाउँमा त आउँदैन।
एक दिन त उता उसले तिर्यो, त्यो नयाँ
8:45मा खाना। मलाई अहिले खानु मन लाग्यो।
ल केटा हो, गाडी आयो, गाडी केटा हो, गाडी आयो, गाडी आयो, गाडी गाडी गाडी। बोलाउनु धरी आइसक्नु भइसक्यो हाम्रो। Let's go केटा हो, let's go, let's go. छैन पावर ब्याङ्क छ, पावर ब्याङ्कै सुतिरहेछ। ल भयो, ल ल ल भयो।
बढाउनु न।
श्री पशुपतिनाथ की, श्री पशुपतिनाथ की, श्री पशुपतिनाथ की। निक्ल्यो ढाडको बाँसबारी।
हामी बसबाट चाहिँ हिँड्यौँ 10:30तिर।
के हो भयो? अब जाम अगाडि भइरहेछ, जामको टाइम पास हाम्रो के गर्ने भन्दाखेरि दाइ छिटो न। ओइ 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 ठिक छ दाइ, एक राउन्ड घुमाएर आउनु पऱ्यो पछाडि यार।
कार्कीलाई के भन न, कार्कीलाई के भन।
त्यहाँ अगाडि फर्क त, छोड न, केही गर्दिनँ क्या, केही गर्दिनँ हौ, नाकको मात्र खिच्छु क्या। ओ सर केही छ भन्नुपर्ने? गुड लक केटा हो, गुड लक, गुड लक। निन्द्रा फुको भाइ, गुड लक केटा हो, गुड लक, गुड लक। हान्नु पऱ्यो आज चाहिँ फेरि सेटको पनि थाहा छ कि थाहा छैन, हान्नु पऱ्यो आज। ल गुड लक केटा हो, गुड। आमा चिक्ना भाइ, चिक्ना भाइ,
पाइन्छ।
Good luck, good luck, good luck. ल गुड लक, गुड लक। आज चाहिँ हाम्रो भाइ कुन कुमारीसँग अरे म्याच?
श्री कुमारी
यस, आज त हान्नुपर्ने हुन्छ।
इजी।
टाउको टाउको अलिक बेस भएर ज्यापो जिताउनु पर्छ, कार्की नभन्नु न तपाईँले। एमसीले यो पालि आज चाहिँ ढिला गरायो क्या आज यार यो टोलीहरूलाई।
बोसलाई देखाउन, बोसलाई बोसलाई बोसलाई।
यार आज जित्नै पऱ्यो नि ल।
बोस आज गेम जितिन्छ है।
ल गएर ज्याप्रो जितेर गएर लगाइदिइहाल्ने हो आज।
टप लगाइदिएको थिएँ है, चार्ज गरेर होइन त्यो चार्ज म्याच। टोइलेट डाइरेक्ट रुममा हो।
टोइलेटतिर देखाउने टोइलेट छ त दाइ रुममा। अनि
मेरो भाइ रहेछ यहाँ आविष्कार आउने, मेरो आर्मीको तोप बोक्ने भाइ है। आर्मीमा त्यो अस्ति नै त्यो लन्चर क्या तोप बोक्ने, यता हेर त।
खेल्नु नि दाइ, तपाईँ त गेम खेल्नु दाइ, भ्लग नबनाउनु नि त।
ए होइन, अस्ति त्यो ट्याङ्कर ठेल्ने त होइन, स्टार्ट भएन कि।
गेम त खेल्नु न, गेम त दाइ, ट्याकल गर्नु, ट्याकल हो दाइ।
अनि मेरो भाइ नाक चुच्चे चाहिँ पछाडिबाट साइडमा आउँदो रहेछ। मेरो भाइ चाहिँ आज सेटको किपर हो इन हो। ल हाम्रो आज चाहिँ हान्नुपर्ने हुन्छ हाम्रो।
कहाँ बस्नु यार, बस्नु ठाउँै छैन। ल डान्स ल।
पानी उडाइदिनु पर्छ कि त्यो।
खोइ म पनि थोरै यो
खै कता?
यहीँ हो। ए
रोक्नु रोक्नु।
के देखायो र?
मलाई
अलि एकछिन यतिको डान्स हुनु पऱ्यो नि।
सन्दीपको फोटो हानिदिएको रे।
गयो गर्दिनँ कोमल दाइको काप्रो। ओइ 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 आम्बो आज त फिटमा छ यार दाइ। ओइ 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 फिटमा
नाच्नुलाई जर्सी लाग्यो।
नाच्नुलाई मात्रै।
ए हाल है, हाल है, त्यो नाचेको हाल है।
अस्ति यहाँबाट छिटो नि त है मुनिबाट। मार्छ आज दाइ त यार। यही हो अब गोल हुन्छ, गोल हुन्छ। यस दाइ गोल हुन्छ अहिले, गोल नछुट्ने। ओइ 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 ओइ
खुट्टै बल्यो।
आम्बो यतिको चाहिँ हुनु पऱ्यो है फोटो। चितवन एफसीको हाम्रो कोच, धेरै धेरै स्वागत छ तपाईँलाई।
हिजो त के हो?
ह्याप्पी बर्थडे टु you. आज त होइन, खालि पड्काएको। Welcome coach, welcome.
Hi Sandeep, how are you?
I am fine sir.
Today victory, okay? Victory.
Okay
You just listen, victory.
okay okay. म जो चलो।
हेलो डिएफएचएल।
तिमी नाच न, म बनाइदिन्छु।
आइहाल्यो।
Come on,
सकेपछि त्यो माथिको झिक्दै आफै
जुमहरू गर्ने।
जुम हुन्न यसमा। यस्तो घुमाएर क्या लामो पार्न मिल्छ होला, सबैले
जुम भयो क्या त?
होइन, यो जुमै यस्तै गरेको अलिक नजिकबाट।
हिमाल। Come on, Captain! Wow, यार। Come on, दोस्तीहरू।
Yo, keeper! Yes, come on, Basmati!
Yes. Come on, दाइ। दाइ।
अझै बाँकी छ कि टाइमै भएन क्या त्यस्तै 11:25मा।
एसमिर भाइ एकछिन।
कसरी मार्छ हो? थेत, तपाईँ हावा कुरा नगर्नु नि दाइ। चारवटा म्याच लगातार लस भएर चाहिँ यार।
तिमीहरूलाई पनि जित्नै पर्ने छ, हामीलाई पनि जित्नै पर्ने छ यार। यो गेम त कसरी भए पनि हामीलाई पनि जित्नै पर्ने दरकार छ तिमीहरूलाई।
ल केटाहरूको warm up time.
Let's go.
Yes, go guys. मान्छे दाइ ओबिटी
Come on,
हाम्रो अन्जन क्याप्टेन अवस्था।
एउटा मलाई पुस्ने कुरा यसो हेर
जय श्री थप है जे भन्यो भने ल जय श्री पशुपतिनाथ। आज म नै भन्छु
क्याप्टेन म्यान खै क्याप्टेन म्यान क्याप्टेन
ओके, यता सुन ल, के अरे अब आज अरूले खेल, अब विनयको त स्टार्टिङ डेब्यू छ होइन, फर्स्टमा अब आत्तिने यताउति कोलाइड हुने यताउति हुन्छ, अनयुजुअल भयो भने 10-15 मिनटमा चाहिँ अब सबैले सेट गर्न चाहिँ हेल्प गर्नुपर्छ है। आफ्नो त्यो पोटेन्सियल त फुल पोटेन्सियल त अनुसार त गर्नु पऱ्यो नि त। अब फर्स्टमा यतिकै स्टार्ट गर्दा मिस्टेक त भइहाल्छ नि होइन।
क्याप्टेन देऊ न।
क्याप्टेन ब्याच लगाइदिनु नि सुरु।
मैले लगाइदिएँ नि।
अँ।
खोल्यो खोल्यो खोल्यो, निकाल्नै पर्यो, निकाल्नै पर्यो।
Made in British, born in America. Captain born in America.
हुन्छ अब हो भएन, भयो भयो।
ल ल प्रे गरौँ है।
ल ल है केटा हो, राम्रोसँग खेलौँ सबैजना।
म लिड गर्ने है।
तपाईँले भन्नुहुन्छ?
ओके, म भन्छु। जय श्री पशुपतिनाथ की जय, श्री पशुपतिनाथ की जय, श्री पशुपतिनाथ की जय।
मार्यो।
सबैलाई
होइन?
दर्शकवृन्द, यहाँहरूलाई शहीद स्मारक बी डिभिजन लिगको पाँचौँ राउन्डको यो दोस्रो खेल पछिल्लो खेल केही निराशाजनक रहे तापनि लिगमा भने लय उत्कृष्ट समातेको छ। तर श्री कुमारी क्लब कुनै पनि अङ्क बटुल्न सफल रहेको छैन भने अवश्य पनि खेलाडी वा रणनीति परिवर्तन आवश्यकता थियो र त्यसै अनुरूप आज 4 नयाँ खेलाडीले स्टार्ट गरिरहेका छन् यहाँ श्री कुमारी क्लबको तर्फबाट। त्यहाँ पनि सन्दीप कलेक्सन र बिल्डअपमा जाँदै बाँसबारी सङ्गम खा ठकुरी डिभिजन लिगमा आफ्नो दोस्रो अनुभव बटुलिरहेका छन्, बाँसबारी क्लबको प्रतिनिधित्व गरिरहेका छन्। त्यसपटक भने सरोज कोमलको त्यो अफ त्यहाँ सञ्जय धिमाल, हामीले यसै किसिमको रणनीतिको कुरा गरिरहेका थियौँ। 1 on 1 जान सक्छन् सञ्जय धिमाल र 1 on 1मा निकै निकै नै घातक खेलाडी सञ्जय धिमाल एक खेलाडी पनि बिट गरेका थिए। खाइनेछ पाल्देन तामाङको सरोज दर्लामी। त्यसैबिच सरोज दर्लामी त्यो स्मुथ पास त्यहाँ सरोज गुरुङलाई भेटाउने क्रममा सरोज कसको विकल्प रोज्नेछन् त्यहाँ बिकी राई, बिकी राई विरुद्ध एक भरपर्दा स्ट्राइकर रहन सक्छन् विनोद धमला र मौसम राई पनि एक मिडफिल्डर रहेका छन्। दुवै खेलाडी इलामबाट रहेका छन् भने विनोद धमला आफ्नो पहिलो अनुभव बटुलिरहेका छन् शहीद स्मारक बी डिभिजन लिगको र प्रभाव जमाएका थिए, तर गोल भने निकाल्न सफल रहिरहेका छैनन् विनोद धमला। आफ्नो टिमलाई कुनै पनि अङ्कको भारी टच गराएको छ रोशन खड्का। के टार्गेटमा राख्नेछन् सरोज दर्लामी अवश्य पनि, तर रोशन खड्काको त्यो कलेक्सन टाइप निकाल्न पर्ने आवश्यकता रहेन त्यहाँ रोशन खड्कालाई। कलेक्सन सह रिप्लेमा देख्न सक्छौँ। राइट फुट त्यो प्रहार, बलियो प्रहार त्यहाँ सरोज दर्लामीबाट टार्गेटमा राखेका थिए, तर रोशन खड्का पोजिसनिङ उठ्नेछ यहाँ भने बाँसबारी क्लबले र वीरगन्ज युनाइटेडलाई पनि उछिन्नेछ त्यहाँ। अहिले पाँचौँ स्थानमा रहेको बाँसबारी 6 अङ्कमा समेटिएको छ। यदि यो खेल जित्छ भने 9 अङ्कका साथ श्री भगवती क्लबको ठिक तल Shri planning boys, KWS planning boys र श्री भगवती क्लबको ठिक मुनि त्यस्तो स्थानमा अडिग रहनेछ बाँसबारी। श्री कुमारी क्लब एक मात्र टोली जसले यो लिगमा कुनै पनि अङ्क बटुल्न सफल रहेको छैन। नयाँ बस्ती युवा क्लब श्री कुमारी क्लबको ठिक माथि 4 खेल खेल्ने क्रममा 2 हार र 2 ड्रका साथ 2 अङ्कमा समेटिएको छ। यहाँ कोचमा जानेछन् पहिलो हाफमा बाँसबारी क्लब। आफ्नो एक्सपेरिमेन्ट सफल भएको थिएन। राइट ह्यान्ड साइडबाट सञ्जय धिमाल, केही भारी टच, केही फितलो टच, त्यहाँ फिनिसिङ टचको आवश्यकता थियो। अन्त्यमा गोल किक सुब्बा इन्टरसेप्सन त्यहाँ क्रिजवल लामा तामाङ, क्रिजवल स्विच गर्दै त्यहाँ सञ्जय धिमालका लागि बिक्री आइरहन सक्छन् सम्भवतः त्यहाँ टार्गेट म्यान सञ्जय धिमाल। केही प्रश्न सञ्जय धिमालको स्थानमा सन्दीप क्रिजवल लामा तामाङ फर्स्ट टाइम बलको माग गरिरहेका थिए त्यहाँ भने उनका नम्बर 9 फिजिकल्ली बिट गरेका थिए त्यहाँ, तर अन्त्यमा अफसाइड पनि। Left foot long ball interception त्यहाँ सन्दीप लिम्बू अझै पनि ड्राइभ गर्ने क्रममा सन्दीप लिम्बू रिलिज गरेका छन् बिक्की रायका लागि। पाल्देन तामाङ थर्ड पार्टी सरप्राइज दिने क्रममा त्यहाँ अम्बर बहादुर सुस्लिङ दोस्रो हाफमा मैदान प्रवेश गरेका अम्बर प्रभाव जमाउने क्रममा देखिएका छन्। राइट ह्यान्ड साइडबाट बाँसबारी अझै पनि योगेन्द्र कार्कीको लङ रेन्जर त्यहाँ चान्सेस पनि क्रिएट गरिरहेको थियो पछिल्लो खेलहरूबाट नै। नितेश लिम्बू फुटक देखाउने क्रममा बाँसबारी क्लब किरण नितेश लिम्बू सरोज गुरुङको लागि त्यो स्विच, सरोज राइट ह्यान्ड साइडमा टिममेटको खोजी, पुनः एकपटक सरोज, सुनिल तामाङ बन्ने अवसर। बाँसबारी क्लबको फ्यान्सहरूले बिर्सने छैनन् त्यो मुभ, त्यहाँ अफसाइड रहनेछन् अवश्य। बिल्डअप क्रममा पुनः एकपटक थियो, त्यसपटक भने बाँसबारी र यो रह्यो पहिलो जित।